म्यानेजमेन्ट गर्नु अलिकति समस्या हुन्छ जस्तो छ। यहाँ आइसकेपछि थोरैमा पनि 7 दिन 10 दिन चाहिँ काम गर्नै पर्ने रहेछ।
छिट्टै आउनुहोस् है, हामी त फेरि यहाँ टुरा टुरी भइहाल्थ्यौँ होला।
आइहाल्छ।
ल, यो बिदाईको क्रममा।
ए हो, ए ल हुन्छ हजुर, हस् हस् हस्, ल त अहिले लाग्यो हजुर है, हस् हस्, धन्यवाद। है। होइन, ठिक छ। के अरे यति नै हो हामी?
हेर्नु बहिनी आउनु।
एक दुईजना जस बाँकी छ।
ए ल ठिक छ। के अरे हामी अब जान्छौँ होइन, तपाईँहरू यहीँ बस्दै गर्नुहोस्। टोली हाम्रो अरू पनि लिएर आउनुपर्ने हुन्छ, त्यही भएर उहाँलाई चाहिँ हामीले उता म्यानेज गरेर आउनै भनेको छ। थोरैमा 25जना चाहिँ छोरा मान्छे हुनुपर्छ कि यहाँ, मैले देखेँ कामको प्रकृति देख्दा। तर अब म्यानेजमेन्ट गर्नु अलिकति समस्या हुन्छ जस्तो छ। यहाँ आइसकेपछि थोरैमा पनि 7 दिन 10 दिन चाहिँ काम गर्नै पर्ने रहेछ जस्तो देखेँ मैले। त्यस्तो छ। अरूलाई पनि त्यसै भनेर ल्याउनुपर्छ। त्यही हामी जान्छौँ के अरे अब यहाँ त्यत्रो यति नै हो हामी।
दुई चारजना अहिले हाम्रो जितको टिम।
ए त्यो बेस खन्ने के के कामहरू बालुवा ल्याउने चाहिँ सुरुमा गर्नुपर्छ कि जस्तो देखिन्छ। पछि फेरि खच्चर लगेर कता जान्छन् अरे भन्ने सुन्यो। आउनु गाह्रो रहेछ कि यहाँ मेन कुरा चाहिँ। बाटोमा 5 दिन लाग्ने, आउँदा जाँदा 10 दिन लाग्ने, अनि यहाँ आएर एक दिन मात्रै बसेको हुँदैन।
सिमेन्ट बोक्नु छ।
मेरो अब उता जानै पर्ने हुन्छ, त्यसले गर्दा, नत्र म त यहाँ 1 महिना बस्थेँ, 2 महिना बस्थेँ। त्यही भएर त्यो लिएर आउनु पऱ्यो मान्छे सबै, त्यही हो। यहाँ अरू के भन्ने र मैले छँदैछ तपाईँहरूको। चाँदोभन्दा उता अनावश्यक कुरा नगर्नु है गाउँदेखि। चाँदोमा चाहिँ ठिक्क बोल्ने हो गाउँको भाषा। यहाँ भाइ चाहिँ यहीँको नि, यता केस बान्ने भाइ।
भाइ त
सघाउनु है तपाईँहरूले ल जति सक्छ। यसो वैशाख पछाडि चाहिँ यता माथि यार्सा टिप्न जाने भनेर आयो, त्यसपछि चाहिँ समस्या हुन्छ होला हामीलाई। त्योभन्दा अगाडि मान्छे आइहाल्नु पर्ने। हामी को को जाने अहिले चाहिँ?
जाने जति हात उठाउनु।
आधीभन्दा धेरै जाने रहेछ। ला नगई नहुने भए मात्रै जाँदा हुन्थ्यो क्या, यहाँ बस्दा हुन्थ्यो। के छ आइसकेपछि मन्दिर त बस्छ, आधी जति जाने रहेछ होइन?
मन्दिर पनि जाने।
अनि कहिले जाने? होइन नि, अब त्यो त हेर्न लागेको जस्तो मात्रै भयो, हेर्न लागेको जस्तो मात्रै भयो। अब के को कसरी मेन पावर हामीले गर्ने?
उताबाट बसमा दुईवटा बसमा
जिल्लाको टिम लिएर आउँछु।
जिल्लाको टिम कहिले?
पथरीको टिम अन the way छ अरे।
पथरीको टिम
त्यो चाहिँ
2 दिन एक दिन बसेर गइ त
कति दिन भयो?
आएर फेरि
होइन, म मेरो चाहिँ टिम 10 दिन बस्ने हिसाबले लिएर।
त्यसलाई त्यस्तो प्लानिङ गरेको महेन्द्र चाहिँ कुन आउँछ भने धरानको टिम र त्यो उ गर्नुपर्छ, त्यो जब यहाँबाट आउँदैन त्यसरी अरू इन गराउनुपर्छ होला।
यहाँदेखि आउट हुने भन्दा 4 दिन अगाडि उता मात्रै यहाँ आइपुग्छ।
त्यसरी हजुर, त्यसो पहिला धरानकोलाई गरौँ, त्यसपछि जब उनीहरू फर्किने बेलामा फेरि तपाईँको डडेलधुरा टिमलाई फेरि यहाँनिर हामी ल्याउला भन्ने चाहिँ मेरो प्लानिङ हो।
फेरि उहाँ जानु लिनु
त्यस्तो गरौँ, किनभने यस्तो नहोस् भनेर क्या अलिकति राम्रो हुन्छ।
आउँदाखेरि चाहिँ यो इन्डियाको बाटो अलिक सस्तो पर्ने, छिटो पनि हुने।
त्यही प्लानिङ छ, अब हेरौँ।
बाटो राम्रो पनि कि अलिकति
होइन,
चाँडो पनि आउने रहेछ हौ। यताको बाटो धेरै खर्चिलो।
एक दिन के फरक पर्दछ।
ओके।
हजुर, ठिक छ।
ल, अब हामी लाग्यौँ है, बस्दै गर्नु होला। बस्नेहरू चाहिँ कतिजना हुनुहुन्छ? हात उठाउनु त। ए, बस्ने पनि थुप्रै रहेछ।
फेरि उठाउनु भयो क्या हात?
भोलि त आइपुग्छ नि पत्रीको टिम पनि।
भोलि आइपुग्दैन नाना, भोलि
नाइट हिँड्छ नि त उनीहरू त, नाइट पनि हिँड्छ।
गाडीको गाडी हो नि त।
नाइट हो नि त, नाइट टु नाइट।
आज चाहिँ झापाबाट बाइकमा 25जना हिँड्दैछ त्यो राइडर, त्यो बस्छ अरे, 10-15 दिन बस्ने गरी आउँदैछ।
ल छोटो ल त्यही गरौँ है त। ल, सबैलाई। केही के भन्ने र यो ठाउँ रमाइलो रमाइलो छ। गाउँलेहरू मिजासिला हुनुहुन्छ, सहयोगी। राम्रो श्रमदाता कम भयो यहाँ, अब अरू अर्को लटहरू
आउँछ।
यो त सुरु भएर मात्रै हो सर, अब आइहाल्छ।
ल, उहाँहरू फर्किँदै हुनुहुन्छ दर्शक महानुभावहरू। अब यहाँ अरू केही श्रमदाताहरू रहनुहुन्छ। माननीय हर्क साम्पाङ सहित एउटा टोली चाहिँ आज फर्किँदै हुनुहुन्छ। हजुरहरू पनि कहिले आइपुग्नु भएको थियो?
हिजो हामी आउनु त अब 4 दिन भइगयो।
हजुर।
यहाँ आउँदा चाहिँ हिजो आइपुग्यो।
हिजो आइपुग्नु भयो। ए, माथि खोलासम्म पुग्नुभयो थियो? ए, गिटी पनि कुट्नु। सुर्खेतबाट तपाईँहरू? सुर्खेतबाट है। ए, आज यहाँ डोनेसन पनि हजुरहरूले नै दिनुभयो। कस्तो रह्यो त अनुभव यो ठाउँमा आउँदा?
राम्रो लाग्यो। ठाउँ त राम्रो हो होइन।
हजुर।
36 वर्ष हाम्रो यो राजनीतिक दलको आँखा नपुगेको ठाउँ रहेछ।
हजुर।
त्यही दुःख लाग्यो। तर हाम्रो हर्क साम्पाङको नजर यहाँ पुग्यो, खुसी लागेको छ।
हजुर।
उहाँको कारणले गर्दा पनि हामी पनि खुसी भएर आएको सुर्खेतबाट है त।
हजुर। है, हिँड्न अलिक गाह्रो हुँदै पनि आइपुग्नु भयो।
गाह्रो त भयो कि, तर अब गाह्रो नभए जस्तो लाग्यो कि।
गाह्रो नभए जस्तो लाग्यो है। हो, ल, एकदमै।
1 2 3 गरेर हाँसौँ सबै एकछिन।
छिट्टै आउनुहोस् है, हामी त फेरि यहाँ टुरा टुरी भइहाल्थ्यौँ।
ल, बाटो लाग्नुभयो त हर्क साम्पाङज्यू। र उहाँको अहिले यहाँबाट बिदाईमा यसरी सबैजना यो चौराको गेट छ यहाँनिर।
ल सूर्य
छिटै आउनु है, छिटै फर्केर।
होइन, रुन आँट्नु भयो क्या हो?
कमान्डर इन चिफ कता छिटो।
छिटै आउनु है, छिटै।
ल, सबैजना बिदा हुनुभयो। हामी अब तलसम्म जानेछौँ र म पनि खलङ्गासम्म पुग्नेछु आज। दर्शक महानुभावहरू। हजुर, त्यो उकालोमा आउनु गाह्रो हुन्छ हौ, नजानु तपाईँ।
माया लाग्यो। ल ल ल माया लागेको।
ल, माया लागेर है। ओके, ल ल।
हामी आउँदैछु।
ल हस्। ल, परबाट बिस्तारै कराइराख्नु भएको छ।
राम्रोसँग जानु होला भन्दै हुनुहुन्छ।
फेरि आउँछौँ हामी गाउँलेहरू, छिटै आउँछौँ है।
गाउँ छोडेर हिँडे जस्तो भयो त है आफ्नै गाउँ। सञ्जीवजी,
हजुर, सर हजुर पनि जानुहुन्छ अब?
म खलङ्गासम्म मात्रै।
नमस्कार है।
ल यो बिदाईको क्रममा
ए हो, ए ल हुन्छ हजुर, हस् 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 ल त अहिले लाग्यो हजुर है। हस् हस् धन्यवाद। उहाँ पनि उता कहाँबाट आउनुभएको रहेछ? ए उहाँ चाहिँ यहाँ बस्नुहुने रहेछ नि।
ल एकदमै कडा सुरक्षा व्यवस्थासहित अहिले सशस्त्र जनपद प्रहरीको सुरक्षा सहित फर्किँदै हुनुहुन्छ हर्क साम्पाङ काठमाडौँको लागि।
इन्डियनहरू पनि यही बाटो भएर माथि जानु।
ल यो तल देखेको गाउँ चाहिँ तल्लो दुम्लिङ हो दर्शक महानुभावहरू, जहाँ अस्ति उहाँलाई स्वागत गर्दाखेरि निकै ठुलो भिड जम्मा भएको थियो स्थानीयवासीहरूको र उहाँहरूले आफ्ना वेदनाहरू, पीडाहरू, समस्याहरू सुनाउँदा रुवावासी नै चलेको थियो। एकजना दिदीले त जतै मार्मिक आफ्नो पीडा सुनाउनु भएको थियो। त्यही गाउँ तल देखिएको गाउँ हो तल्लो दुम्लिङ। ल तल्लो दुम्लिङ गाउँमा आइपुग्यौँ हामी अहिले।
होइन,
त्यो तिन ठाउँ हेरेको छ सर तल, तिन ठाउँ गरेको छ कि उहाँले।
हजुर, ए
अब त्यो पानी सुक्दा तल हुँदो रहेछ एउटा त्यहाँ, अनि अलिक माथि अब बाढी आउँदा होइन, बर्खामा अलिक ठुलो आएको बेलामा
त्यो तपाईँहरूले पनि रिपोर्टिङ गर्नुभयो।
गरेको छ सर।
नमस्कार है, नमस्कार
ल राम्रो छ,
नमस्कार। म फेरि आउँछु है, फेरि आउँछु। म फेरि आउँछु है। हजुर हजुर ल
ल सबैले राम्रोसँग जानु होला भन्दै हुन्छ त्यो।
ल हाम्रो
राम्रोसँग जाने भन्दैछन्, फेरि आउनु होला भन्दैछन् दुम्लिङवासीहरू।
हजुर ल ल खुसी लाग्यो।
ए ओ सर उता जाने हो।
हजुर हजुर अहिले लागेको है। हजुर ल हुन्छ, हस् हस्।
चल्दैन यहीँ हो, नेट चल्दैन अब आउँदै जाँदै त्यही त होला अब।
हामी लाग्यौँ है ल। तपाईँहरू पनि यसो गर्दै गर्नुहोस् है, सघाउ पघाउ गर्दै गर्नुहोस् है।
ठ्याक्कै यो पारिपट्टि चाहिँ देखिरहेको यो चाहिँ भारतको बाटो लिपुलेकतिर लगेको छ भारतले। फिलिली गाडीहरू कुदिरहेछ। हाम्रो तर्फको चाहिँ बाटो अहिलेसम्म पनि यो दुम्लिङ गाउँसम्म पनि ट्र्याक पनि बाटो खोलिएको छैन भनौँ, राम्रोसँगले काम ठप्प छ बजेटले। ल त्यसले गर्दाखेरि बाटो चाहिँ गाडी आउने ठाउँसम्म करिब करिब 1.5 घन्टा जति हिँडेर जानुपर्छ यो गाउँबाट राङथाल भन्ने ठाउँसम्म।
तुइन त यतैतिर लाउँछ होला नि, जहाँ पनि त लाउँदछ तुइन, मैले थाहा पाइसकेँ हिजै सबै अवस्था। मैले बाध्यता त्यस्तो छ होइन।
ल यहाँ स्थानीय भाइहरू फोटो खिच्ने भन्दै हुनुहुन्छ।
खोइ तपाईँहरूको फोन छैन? फोन दिनु, फोन दिनु।
हामीले मात्रै गरिदिनु। ल कुन हो? कुन हो? ए तेर्सो चाहिँ होला हौ, तेर्सो चाहिँ होला।
ल यो देउराली हो सर यो? ए
यसरी पाती चढाउने काम।
एउटा फोटो यहाँ साह्रो सुधार आउँछ हौ, मलाई थाहा छ। अलि यताबाट त्यो माथि
ए
पाती
यो महाकाली
भयो।
माथि हेरौँ न।
ल भाइ,
ल सबै, ल हुन्छ, ल सबै जानुहोस्, शुभ यात्रा है त, राम्रोसँग जानुहोस् हुन्छ हजुर, ल।
धरानबाट। ए तपाईँहरू नजाने हो?
देख्न सक्छौँ काठमाडौँको यात्रा सुरु भइसकेको छ भने दार्चुलादेखि म चाहिँ यहाँसम्म चाहिँ आइपुगेको।